आदरणीय दर्शकवृन्द नमस्कार। गरिबका लागि न्याय कार्यक्रम लिएर म सदा झैँ विकल गिरी उपस्थित भइसकेको छु। दर्शकवृन्द, यहाँहरूलाई न्याय सम्बन्धी कुनै पनि प्रश्न, जिज्ञासा या यहाँहरूलाई कुनै कल्चलता भए हाम्रो स्क्रिनको तल फोन नम्बर पनि दिएको छ, यहाँले फोन गरेर आफ्नो सहजीकरणका लागि केही कुराहरू बुझ्न पनि सक्नुहुनेछ। यो भन्दै आज मैले एकजना युवा, वास्तवमै भन्नुपर्दाखेरि एउटा यस्तो युवालाई लिएर आएको छु मैले, जसले चाहिँ सडकदेखि लिएर सदनसम्म आवाजहरू उठाउने गरेको अवस्थाहरू देखिएको छ। मसँग हुनुहुन्छ जस्मिन ओझा हुनुहुन्छ, मैले उहाँलाई स्वागत गरेँ। नमस्कार।
हजुर, thank you, धन्यवाद हजुर।
मैले एउटा शब्द प्रयोग गरेँ, जस्तो सडकदेखि सदनसम्म तपाईँहरू आवाज उठाइरहनु भएको छ भन्ने कुराहरू जुन कुरा ल्याएँ, के का लागि उठाउनु भएको यो आवाजहरू चाहिँ
हजुर। हजुर। सुरुमा त यो सम्झिँदै गर्दाखेरि होइन, मैले चाहिँ के सम्झिन्छु भन्दाखेरि I think it's been more than 10 years, 13 वर्षको एउटा अपरिपक्व नाबालिग अवस्थामै पहिलो पटक सडकमा गएको थिएँ। जुन दिन म सडकमा गएँ र मैले चाहिँ त्यहाँनिर चाहिँ अन्याय परेका मान्छेहरू चाहिँ सडकमा बसेर आवाज उठाइरहेको, त्यहाँनिर आफ्नो लागि न्याय खोज्न सडकमा आइरहेको देखेँ। त्यसपछि चाहिँ म हरेक दिन सडक फर्केर गइरहेको हुन्छु र आजको दिनसम्म पनि म सडकमा जान्छु। किन जान्छु भन्दाखेरि मलाई चाहिँ के लाग्छ भनेदेखि सडक भनेको यो स्वतन्त्र हो, सडक कसैको पनि हुँदैन, सडक सबैको हो र सबैका भएको कारणले गर्दाखेरि चाहिँ सडक एउटा त्यस्तो ठाउँ हो जसले चाहिँ स्वतन्त्र हिसाबले आफ्नो कुराहरू उठाउनलाई एउटा माध्यम चाहिँ सडक बनिदिएको छ। र त्यस्तै हाम्रो काठमाडौँको माइतीघर मण्डला चाहिँ धेरैजना अन्यायमा परेका मान्छेहरूको लागि चाहिँ माइती बनिदिएको छ र त्यस कारणले गर्दाखेरि नै म पनि सडकको चाहिँ सायद म कति गर्न सक्छु सक्दिनँ त्यो त सेकेन्डरी कुरा होला होइन, तर एटलिस्ट म अन्याय भएर हेरिरहेर बस्छु भनेदेखि चाहिँ म पनि अपराधी नै हो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि पनि म चाहिँ I think I need to be part of the movement. म चाहिँ उहाँहरूलाई केही गर्न नसके पनि मसँग एउटा पावर अफ भोइस छ र त्यो पावर अफ भोइस मैले युटिलाइज गर्नुपर्छ भनेर सडकमा गएको हो।
के छ? यो माइती घरमा बसेपछि, माइती घरमा चाहिँ अनसनै बसेपछि मात्र न्याय पाउने रहेछ?
हजुर, यो लामो समयदेखि मैले देख्दै आएको र भोग्दै आएको एउटा कुरा चाहिँ के हो भन्दाखेरि जब विभिन्न मुभमेन्टका लागि हामी जान्थ्यौँ, जाँदै गर्दाखेरि हामीले चाहिँ जब अन्यायमा पर्छ कोही पनि मान्छे, अन्यायमा परिसकेपछि यत्र आयोगहरू गठन भएका छन्, राष्ट्रिय मानवाधिकार आयोग छ, महिला आयोग छ, दलित आयोग छ, मधेसी आयोग छ, विभिन्न आयोगहरू त छन् जसले चाहिँ न्याय निरूपणको लागि चाहिँ यो चाहिँ एउटा सहजीकरण गर्ने एउटा पाटो हो भनेर भनिन्छ। तर भन्दै गर्दाखेरि पनि यी आयोगहरूमा हामी विभिन्न मुद्दा मागहरू लिएर जाँदै गर्दाखेरि उहाँहरूले गरिएका नेग्लेक्टका कारणले गर्दाखेरि चाहिँ उहाँहरू सडकमा आउनु परेको हो कि। र जब जब हामीलाई लाग्छ कि हाम्रो आवाज कहीँ कतै यी आयोगहरू जति पनि बनेका छन् न्याय दिलाउनका लागि यी आयोगहरूले सम्बोधन गरिदिन्छन् भन्ने महसुस हुन्छ, गरिदिँदैनन्। नगरेको भएको कारणले गर्दा अन्तिम विकल्पको रूपमा सडकमा आएको हो। र अहिले कस्तो भाष्य निर्माण भइदिइसक्यो भन्दाखेरि हरेक मुद्दा उठाउनको लागि सडकमै जानुपर्ने अनि बल्ल त्यो मुद्दालाई सिरियसली हेरिदिने यस्तो खालको वातावरण चाहिँ बनेको छ। तर यसलाई नै चिर्नको लागि चाहिँ हामीले धेरै काम गर्नुपर्नेछ, त्यसमै हामी लागिरहेका छौँ।
यो मैले यो कुरा गरिरहँदाखेरि जस्तो अहिले यहाँले चाहिँ कस्तो कस्तो विषयमा चाहिँ सडकमा आन्दोलन गर्ने सहकार्यमा चाहिँ सहयोग गरिरहेको अवस्थाहरू छ भनेर राख्यो भने चाहिँ यहाँले मलाई कसरी बुझाइदिनुहुन्छ?
यसमा चाहिँ कस्तो छ भन्दाखेरि मैले प्राय महिलाका मुद्दाहरूमा चाहिँ लामो समयदेखि काम गरेँ। महिलाका मुद्दामा पनि कस्तो भन्दाखेरि भाइलेन्सका केसेसहरू, रेपका केसेसहरू र विभिन्न किसिमका जीवीपीभित्र पर्ने भाइलेन्सहरूमा चाहिँ काम गरेँ र त्यसमा काम गर्दै गर्दाखेरि चाहिँ सडकमा गएँ र त्यो सँगसँगै पनि विभिन्न मुद्दाहरू जस्तै भ्रष्टाचारका मुद्दामा, मिटर ब्याजको विरुद्ध भइरहेका आन्दोलनहरूमा, त्यसपछि अरू विभिन्न अन्यायमा परेका मुद्दाहरूमा चाहिँ म कति ठाउँमा सहभागी मात्रै भएँ, कतिवटा मुद्दामा म आफै आह्वानकर्ता भएँ र कतिवटा मुभमेन्टमा चाहिँ मैले नै त्यो क्याम्पेनर बनेर त्यो मुभमेन्ट पनि चलाएँ। म यो भन्दै गर्दा म के बुझ्छु भन्दा हरेक मुभमेन्टमा म नै नेतृत्वकर्ता हुनुपर्छ वा क्या त्यो क्याम्पेन लिड गर्ने मान्छे म हुनुपर्छ भन्ने छैन। तर यदि मैले ती मुद्दाहरूमा अन्यायमा परेको हेरिरहेको छु, देखिरहेको छु र म चुप्प लागेर बस्ने चाहिँ मलाई छुट छैन है। बिइङ अ सिटिजन, म यो नेपालको सिटिजन क्यारी गरेर हिँड्छु र क्यारी गरिसकेपछि चाहिँ म पनि एउटा रेस्पोन्सिबल मान्छे हो। सायद मैले बोलेर कति सुनिन्छ थाहा छैन, तर मैले मेरो पावर अफ भोइस चाहिँ युटिलाइज गर्नुपर्छ भनेर म हरेक मुद्दाहरूमा म आफ्नो सहभागिता जनाउन जान्छु।
जस्तो अहिले महिलाहरूको जुन समस्याहरू आइरहेको छ नि, कुनै केसहरू बलात्कारका कुराहरू आइरहेका छन् होइन, कुनै बहुविवाहकै केसहरू पनि आएका छन् होइन, यी महिलाहरूको केसमा चाहिँ मलाई कसरी बुझाइदिनुहुन्छ यहाँले?
हजुर। हजुर। म आफै पनि लामो समयदेखि महिलाहरूको मुद्दा हेरिरहेको भएको कारणले गर्दाखेरि पनि मलाई महसुस भएको दुई तिनवटा कुराहरू चाहिँ के छ भन्दाखेरि, जब जब हामी चाहिँ महिलाको कुरा गर्छौँ होइन, कुरा गर्दै गर्दाखेरि वा भनौँ महिला मात्रै नभएर कुनै एउटा पर्सन जो चाहिँ भिक्टिमाइज हुनुभयो त्यो मान्छेको कुरा गर्छौँ र ऊ सर्भाइभर भएर आयो भनेदेखि चाहिँ कसरी हेर्छ त हाम्रो नेपाली सोसाइटीले भन्दाखेरि, ल यो व्यक्तिलाई नै अपराधी बनाइदिन्छ क्या, उसलाई नेग्लेक्ट गरिन्छ, उसलाई चाहिँ तेरो विवाह नहोला, तँलाई समाजले एक्सेप्ट गर्दैन भन्ने किसिमको एउटा भाष्य निर्माण गरिन्छ। जुन भाष्यका कारणले गर्दाखेरि कति धेरै व्यक्तिहरू जो अन्यायमा परिरहनु भएको छ उहाँहरू अगाडि आएर बोल्नु हुँदैन। किन बोल्नु हुँदैन त भन्दाखेरि भोलि मलाई यो समाजले एक्सेप्ट नगरिदिएला, मलाई एउटा चस्माले हेरिदिएला, जुन चस्माभित्र मात्रै म रहन्छु, यदि म भोलि बाहिर निस्केँ भनेदेखि मेरो साथी सर्कलहरू सीमित हुन जान्छन्, मलाई चाहिँ एक लेभलका मान्छेहरूले चाहिँ यस्तो खालको मान्छेसँग सङ्गत गर्नुहुन्न भन्ने एउटा भाष्य निर्माण गरिन्छ भन्ने कुराहरूले चाहिँ उहाँहरू कतिजना अगाडि आउनुहुन्न र जतिजना अगाडि आइरहनु भएको छ आइरहेका मान्छेहरूलाई पनि यो समाजमा धेरै मान्छेहरूले चाहिँ नेग्लेक्ट गर्न थालेका छन्। धेरैजनाले चाहिँ फुर्सद भएर सडकमा आइदिएको भन्छन् कतिजना क्याम्पेनरहरूलाई, तर हामी के साँच्चीकै फुर्सद भएर हामी सडकमा गएका हौँ त भनेर प्रश्न गरिन्छ भने होइन। किन हामी सडकमा गएका हौँ त भनेर अघि पनि मैले भन्दै गर्दाखेरि चाहिँ हामी एउटा रेस्पोन्सिबल मान्छे हो, यसको स्टेक होल्डर म नभए पनि तर I need to go, म पनि रेस्पोन्सिबल हुनुपर्छ, यो चाहिँ मेरो पनि मुद्दा हो, म चुप्प लागेर बस्नु हुँदैन भनेको कारणले गर्दाखेरि चाहिँ हामी गएका हौँ।
कहिलेकाहीँ यस्तो भएको छ जस्तो कुनै मुद्दामा चाहिँ जटिलता देखेर एक किसिमले सडकमै बसिरहेको व्यक्ति पछि चाहिँ त्यो मुद्दा बुझ्दै जाँदाखेरि चाहिँ म बेकार त्यो चाहिँ सडकमा गएछु, तिनका लागि बेकार बोलेछु भन्ने खालका घटनाहरू पनि कुनै घटेका छन्?
हजुर। त्यस्तो त हुन्छ कतिवटा मुद्दाहरूमा होइन, जस्तै कुनै कुनै मोस्ट अफ the time के भयो भन्दा सुरुमा यङ उमेरमा मुद्दामा लाग्दै गर्दाखेरि कतिवटा मुद्दामा चाहिँ आँसु देख्ने बित्तिकै होइन रोएर आउँदाखेरि ओहो साँच्चीकै अन्यायमा पर्नु भएछ भन्ने लागेर बोलियो कतिवटा मुद्दाहरूमा। तर पछि बुझ्दै जाँदाखेरि होइन रहेछ त्यो त रियालिटी, जस यो त फेक रहेछ भन्ने कुरा महसुस भयो। त्यो महसुस भइसकेपछि चाहिँ के रियलाइज गरेँ त भन्दाखेरि दुइटै पक्षको कुरा चाहिँ सुनिनु is very important भनेर आफ्टर that जतिवटा पनि मुद्दाहरूमा इन्भल्भ भइयो वा ती मुद्दाहरू हेरियो, जतिवटा मुद्दाहरू अदालतसम्म पनि पुर्यायौँ हामीले, अझै कतिवटा मुद्दाहरू अदालतमा विचाराधीन अवस्थामा छन्, चलिरहेका छन् होइन। ती मुद्दाहरूमा चाहिँ त्यसपछि चाहिँ रियलाइज हुँदै गयो, सिक्यौँ, धेरै कुरा सिक्यो।
होइन, यहाँको त अलिक सिक्ने समय पनि छ, एजले पनि हेर्दाखेरि यहाँ त सानै एजको हुनुहुन्छ होइन, जुन सिक्दै जाने समय नै छ।
हजुर हजुर हो, हजुर
अब मैले यो कुरा गरिरहँदाखेरि यहाँलाई न्याय दिने क्रममै या मैले एउटा किसिमले यो मान्छेले चाहिँ न्याय पाउनुपर्छ भन्ने कार्यमा अगाडि बढिरहँदाखेरि कहिलेकाहीँ तपाईँहरूलाई त ठुलै ठुलै झटारोहरू पनि लागे होइन, कहिलेकाहीँ मोबाइलै अफ गर्नुपर्ने अवस्थाहरू पनि आए।
हजुर हो हो।
यी अवस्थाहरू चाहिँ किन सिर्जना भए भनेर मैले यहाँसँग केही कुरा राख्न चाहेँ।
यो यस्तो हुँदो रहेछ, जब जब मुद्दाहरूमा हामी लाग्छौँ, लाग्दै गर्दाखेरि चाहिँ मान्छेहरूको अब विभिन्न किसिमका थ्रेटहरू आउन सक्छन्। अब कसको पक्षमा म उभिरहेको छु भन्ने कुराले पनि फरक पर्छ होइन। कतिवटा हाई प्रोफाइल केसेसहरू लियो, जुन केसेसहरूमा चाहिँ म एकदमै क्लियर थिएँ, यो अन्याय भएकै हो भन्ने कुरामा म क्लियर हुँदै गर्दाखेरि पनि नेपाली सोसाइटीले हिरोइजम जुन भइरहेको छ नि, देवत्वकरण गरिने कुनै पनि व्यक्तिलाई देवत्वकरण गरिदिएको भएको कारणले गर्दाखेरि चाहिँ त्यो व्यक्तिले चाहिँ गलत गर्नै सक्दैन भनेर एक्सेप्टै गर्न नचाहने के। र कतिवटा मुद्दाहरू चाहिँ हाई प्रोफाइल व्यक्तिहरू इन्भल्भ भएका कारणले गर्दाखेरि पनि उहाँहरूले चाहिँ फोन गरेर धम्काउने होइन, यो मुद्दा हेर्दिस् भने परिवार सिद्ध्याइदिन्छु भन्ने, भोलिको दिनमा धेरैवटा थ्रेट्सहरू आउने। कतिवटा मुद्दा त यस्तो अवस्था पनि थियो जुन अवस्थामा धेरै थ्रेटहरू आएको कारणले गर्दाखेरि मलाई मेरै परिवारको मान्छेले पनि तिमी ब्याक हट, नहेर भनेर पनि भन्नुभयो। तर त्यो भन्दै गर्दाखेरि पनि मलाई मेरो नैतिकताले ब्याक हट्ने छुट दिँदैन। अब म अगाडि बढिसकेँ, अब मलाई पछि हट्ने छुट छैन कि अब तपाईँ मलाई सपोर्ट गर्नुहोस्, होइन भनेदेखि चाहिँ म I will not go back भनेपछि उहाँहरू सपोर्ट गर्नलाई रेडी हुनुभयो। म most of the time consequences के आउँछ भनेर म कहिले पनि अगाडि बढ्दिनँ होइन। बढ्दै गर्दाखेरि मलाई चाहिँ एउटा के विश्वास र ट्रस्ट हुनु पर्यो भन्दा यो मान्छे अन्यायमा परेको छ, त्यस कारणले गर्दाखेरि म चाहिँ स्ट्यान्ड आउट हुनुपर्छ। यदि म स्ट्यान्ड आउट भइनँ भनेदेखि चाहिँ उसलाई अन्याय हुनसक्छ, त्यस कारणले गर्दाखेरि पनि म स्ट्यान्ड आउट हुनुपर्छ भनेर स्ट्यान्ड आउट भइदिएको अवस्था छ। म कहिले पनि हेर्दिनँ कि म उभिँदै गर्दा मेरो पछाडि कतिजना उभिन्छन्। वेनेभर हामीले चाहिँ मेरो पछाडि कतिजना उभिन्छ भन्ने कुरा मापन गरेर हामीले कुनै पनि मुद्दा हेर्न थाल्यौँ भने वा कुनै पनि मुभमेन्ट हामीले चलायौँ भने सायद त्यो मुभमेन्टको सुरुवातै पनि हुँदैन होला के। कोही उभियोस् नउभियोस्, एटलिस्ट म चाहिँ स्ट्यान्ड आउट हुनुपर्छ है। मलाई राइट फिल भइसकेपछि मलाई संसारले रङ हो भन्यो भने पनि इफ त्यो कुरा मलाई राइट हो र यो म राइट ठाउँमा उभिरहेको छु भन्ने मलाई महसुस हुन्छ भने मलाई जुसुकैले जे भने पनि म चाहिँ स्ट्यान्ड आउट भइदिन्छु। र यही भइदिएको कारणले गर्दाखेरि पनि होला धेरैवटा ठाउँबाट थ्रेट्सहरू आए र कतिचोटि त अट्याकमा पनि परियो। तर त्यो पर्दै गर्दाखेरि पनि मलाई एउटा के कुरामा चाहिँ म खुसी छु त भन्दाखेरि एटलिस्ट म ती व्यक्तिहरूमा पर्दिनँ जसले चाहिँ अन्याय भइरहेको हेर्दै गर्दाखेरि पनि मुखपत्र बनेर बसो भन्ने कुरा लाग्छ।
यो हामीले गरिबका लागि न्याय भन्ने एउटा कार्यक्रम चलाइरहेका छौँ, यो धेरै वर्षदेखि चलिरहेको कार्यक्रम हो होइन।
हजुर हजुर।
के भन्नुहुन्छ, गरिबले न्याय पाउन सहज रहेछ?
सहज त कुनै पनि चिज छैन, गरिब मात्रै होइन धनीले पनि न्याय पाउन सहज छैन यहाँ होइन। अन्यायमा पर्यो भने यो न्यायको बाटो नै यस्तो जटिल छ कि जब म न्यायको बाटोमा म हिँड्छु, हिँड्दै गर्दाखेरि एउटा कोट याद आउँछ कि justice delay is justice denied भनेर भन्छौँ। तर त्यो भन्दै गर्दाखेरि हाम्रो अदालतको प्रोसेस जब कुनै पनि व्यक्ति अन्यायमा पर्छ उसको लागि एउटै मात्र माध्यम के हुन्छ त न्याय पाउने भन्दाखेरि एट the and कोर्टले त्यसलाई कि यो रङ हो कि राइट हो भनेर डिक्लेयर गरिदिएको हुनुपर्छ अनि अदालतमा टेकिन्छ। अदालतमा टेक्दै गर्दाखेरि विभिन्न अदालतको प्रोसेसका कारणले गर्दाखेरि यति धेरै ढिलो हुन्छ कि त्यो प्रोसेस, त्यो व्यक्ति न्याय माग्दा माग्दै ऊ थाकिसकेको हुन्छ के। र जब जब कोही व्यक्ति मसँग न्याय माग्न आउनुहुन्छ वा म अदालतमा मुद्दा लड्छु म्याम हजुरले सहयोग गरिदिनु पर्यो भनेर भन्नुहुन्छ, भन्दै गर्दाखेरि सुरुमै हामीले के भन्छौँ भन्दा न्याय त्यति सजिलै पाइँदैन, प्रोसेस एकदम धेरै लामो छ, हामीलाई थाहा छैन कतिन्जेल लाग्ने हो, म आफैलाई पनि थाहा हुँदैन। कुनै पनि मुद्दा उठाइरहँदाखेरि त्यो 2 दिनमा नै सल्भ हुन सक्छ, त्यो मुद्दा सडकबाट ती आवाजहरू सम्बोधन भइदिन सक्छन्, तर अदालतमा त लामे नै हो प्रोसेस। वा कुनै मुद्दा त अझै 7-8 वर्ष भयो सर्वोच्च अदालतमा भर्खर आइपुगेको छ, विचाराधीन छन् होइन। र त्यो कति वर्ष लाग्छ भन्ने कुरा यति नै समयमा तपाईँले न्याय पाउनुहुन्छ भनेर मापन गर्न सकिँदैन। तर गर्न नसक्दै गर्दाखेरि पनि बाटो त हिँड्नु छ भन्ने कुरामा उहाँहरू दृढ तरिकाले होइन म उभिन्छु, मैले लड्नुपर्छ, मेरो न्यायको लागि म खडा हुनुपर्छ भनेपछि चाहिँ उहाँहरू आउने हो। न्याय पाउन धेरै गाह्रो छ, कठिन छ अहिलेको अवस्थामा। यही वेले जाने हो भनेदेखि चाहिँ न्याय पाउन सजिलो चाहिँ छैन।
जस्तो तपाईँ एउटा लको एउटा स्टुडेन्ट पनि होइन, तपाईँ पढि पनि रहनु भएको छ होइन।
हजुर
अब मैले तपाईँसँग एउटा कुरा के सोध्न चाहेँ भने यो के के न्यायहरू अलिकति संशोधन गरे हुन्थ्यो भन्ने खालको केही छ मनमा?
हजुर
एउटा युवालाई, एउटा ल पढिरहेको विद्यार्थीलाई चाहिँ यो चाहिँ संशोधन भइदिए हुन्थ्यो भन्ने खालका केही कुराहरू यो हिँडिरहँदाखेरि, जुन भोगिरहँदाखेरि, सडकमा न्याय मागिरहँदाखेरि के लाग्यो, कुनै छ त्यस्तो?
हजुर हजुर। यस्तो छ, हाम्रो नेपालको संविधानले चाहिँ धेरैवटा चिज चाहिँ लेखिदिएको छ होइन। लेख्दै गर्दाखेरि त्यहाँनिर महिलाका न्यायका लागि पनि लेखिएको छ, जस्तै जस्टिस प्रोसेसका बारेमा पनि डिफाइन गरिएको छ, त्यहाँनिर भनेको छ रेपको मुद्दा लगायतका मुद्दाहरूलाई प्रायोरिटाइज गर्ने भनेर पनि लेख्न त धेरै कुराहरू लेखिएको छ, तर लेख्दै गर्दाखेरि पनि ती कुराहरू चाहिँ इम्प्लिमेन्टेसन हुन नसकेका हुन्। धेरै छिटोभन्दा छिटो यी कुराहरू चाहिँ कार्यान्वयन भइदियो भनेदेखि नै धेरै राम्रो हुन्थ्यो। तर यो हुँदै गर्दाखेरि पनि मलाई लागेको एउटा कुरा चाहिँ जस्तै हामीले चाहिँ के गर्नु पर्थ्यो त भन्दाखेरि यी यावत मुद्दाहरूलाई हामीले प्रायोरिटाइज त भनिरहेका छौँ, तर भन्दै गर्दाखेरि पनि हाम्रो कोर्ट सिस्टम चाहिँ अलिकति यसलाई सहज बनाइदिएको भएदेखि राम्रो हुन्थ्यो। अहिले सुनेको छु न्यू जुभिलियन कोर्ट पनि स्थापना हुँदैछ र जुभिलियन कोर्टले चाहिँ नाबालिगहरूको मुद्दामा चाहिँ अलिक बढी प्रायोरिटाइज गर्ने भनेर भनेको छ। त्यस्तै विभिन्न कोर्टहरू चाहिँ स्थापना भएर चाहिँ अगाडि बढिरहँदाखेरि चाहिँ सायद अलि छिटो न्याय पाउने हुन्थ्यो कि जस्तो मलाई महसुस हुन्छ। र अझ के गर्नु पर्यो भन्दाखेरि अझै कति धेरै अदालतहरू मिसिलहरू डिजिटलाइज भएका छैनन्। डिजिटलाइज नभएको कारणले गर्दाखेरि पनि अस्ति विभिन्न अदालतमा मिसिल जल्दै गर्दाखेरि धेरै बेफाइदा भयो नि त। त्यही डिजिटलाइज गरेर राखिएको भएदेखि ती मिसिलहरू सायद यति धेरै क्षति हुँदैन थियो होला। तर यी नभएका हजुर
यो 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 जुन क्षति भयो नि, यो त एक किसिमले जेनजीले गरेको क्षति भन्ने खालको कुरा अदालतप्रति नै देखिएको छ होइन?
हजुर त्यस्तो होइन। यो चाहिँ मैले कसरी लिन्छु भन्दाखेरि 23 गते जुन हामीले भदौ 23 गते आन्दोलन गऱ्यौँ।
तपाईँहरूले भर्खर एउटा पार्टी खोल्नु भएको छ होइन?
हजुर
तपाईँ पनि संलग्न हुनुहुन्छ होइन त्यो पार्टीमा?
हजुर, जनादेश पार्टी नेपाल 5वटा जेनेरेसनलाई चाहिँ मिक्स गरेर खोलेको पार्टी हो। यहाँनिर 18 देखि 80 वर्षसम्मका व्यक्तिहरू हुनुहुन्छ।
किन जन्मियो यो पार्टी चाहिँ किन जन्मियो?
यो पार्टी जन्मिनु पछाडि विभिन्न कारणहरू छन्। पहिला हिजोको दिनमा 2007 सालको आन्दोलनपछि नेपाली कङ्ग्रेस जन्मियो, त्यसपछि फेरि 62-63मा आन्दोलन भयो। विभिन्न आन्दोलनहरूका क्रममा विभिन्न पार्टीहरू जन्मेका छन्। मधेस आन्दोलनपछि अझ मधेसको मुद्दालाई सम्बोधन गर्ने पार्टी भएन भनेर मधेस दलहरू जन्मिए होइन। र अहिले यो पार्टी जन्मिएको भनेको चाहिँ भदौ 23 र 24 गते भएको जेन–जी आन्दोलनपछि यो पार्टी जन्मियो।
सुन्नु न, यसरी पार्टी त धेरैवटा पार्टी दर्ता भएका छन् होइन?
र हजुर, म हजुरको कुरामा आउँदैछु। हजुर
अब एक किसिमले सानो देश, यति धेरै पार्टी होइन?
हजुर
अब यो एक किसिमको सन्तुष्टि नभएरै आन्दोलन भएको होला हिजोको दिनमा होइन? अब मलाई बुझाउनु त के हो?
हजुर हजुर, त्यही त म हजुरको पहिलो क्वेसनमा आउँदैछु। सुरुमा चाहिँ पार्टी किन जन्मियो भन्नुभयो होइन। भदौ 23 र 24 गते जुन जेन–जी आन्दोलन भयो, जेन–जी आन्दोलन भइसकेपछि चाहिँ हिजोको दिनमा पनि पार्टीहरू थिए, नभएका होइनन्, तर जतिवटा पनि पार्टीहरू थिए उनीहरूले खडा गरेको इन्स्टिट्युसन र त्यो इन्स्टिट्युसनले क्यारी गरेको विचार एकदमै राम्रो थियो, तर त्यो विचार अनुरूप उहाँहरूले काम गर्नु भएन। नगरेको भएको कारणले गर्दाखेरि कस्तो बनाइयो भन्दाखेरि पार्टी चाहिँ कुनै एउटा व्यक्ति पार्टीमाथि हाबी भइदियो।
अन्यथा नलिनु होइन।
हजुर हजुर हो हो
हिजो तपाईँ पनि कुनै एउटा पार्टीमा आबद्ध हुनुहुन्थ्यो होइन? यो जेन–जी आन्दोलन पछाडि तपाईँले त्यो पार्टी छोड्नु भएर अहिले अर्को पार्टी जुन तपाईँहरूको एउटा पाँचजना ग्रुप या तपाईँहरूको के छ समूह मिलेर एउटा पार्टी खोल्नुभयो होइन?
हजुर हो हो हो
हिजोको दिनमा त तपाईँ पनि त त्यो पार्टीमा हुँदाखेरि त आवाज निकाल्न सक्नुहुन्थ्यो होला, हाम्रो पार्टीले यो गरेन भनेर बोल्न सक्नुहुन्थ्यो होला।
हजुर हो। हिजोको दिनमा यो भन्दै गर्दाखेरि हजुर हिजो नआएको होइन, हिजोको दिनमा पनि त्यो पार्टीमा हुँदै गर्दाखेरि पनि मैले अघि हजुरलाई भने 13 वर्षको उमेरदेखि सडकमा आएको, आज 24 वर्ष भए, आज पनि सडकमै छु होइन।
त्यो कुरा त हिजो आएन होइन?
हिजोको दिनमा त्यो पार्टीमा बस्दै गर्दाखेरि पनि म जहिले पनि अन्यायको विरुद्ध बोल्ने मान्छे हो। हिजो जब हाम्रै पार्टीका केही नेताहरूमाथि विभिन्न केसेसहरू लागेका छन्, नाम मैले लिन चाहिनँ होइन, लिँदै गर्दाखेरि पनि उहाँहरूको विरुद्ध पनि उभिएर सडकमा म उभिएको हो र त्यसको विरुद्ध मैले बोले पनि। त्यो बोल्दै गर्दाखेरि उहाँहरूले होला त्यो कुरालाई उहाँहरूले कतिजनाले मन पराउनु भएन होइन। र हिजोको दिनमा केपी शर्मा ओली प्रधानमन्त्री हुँदै गर्दाखेरि पनि म आमरण अनसनमा बसिरहेको थिएँ बसन्तपुरमा। त्यतिखेर पनि म एकजना सिङ्गल मदरको राइटको लागि आमरण अनसन बसेको थिएँ। पछि त्यो मुद्दा चाहिँ हामीले त्यहाँनिर प्रुभ पनि भयो, त्यो मुद्दा हजुरलाई पनि थाहा होला होइन। अहिले अब मुद्दा मैले रिमाइन्ड गराउन चाहिनँ। त्यो भन्दै गर्दाखेरि मैले चाहिँ के जोड्न खोजेको भन्दाखेरि हिजो पनि म अन्यायको विरुद्ध थिएँ। म त्यो विचारमा संलग्न हुनु पछाडि पनि एउटा कारण के थियो त भन्दाखेरि त्यो विचार सम्झिँदै गर्दा म मदन भण्डारी सम्झिन्छु, मनमोहन अधिकारीहरू सम्झिन्छु र म त्यो दास ढुङ्गाको त्यो घटना पनि सम्झिन्छु, जुन घटनाको कारणले गर्दाखेरि Bidyadevi Bhandari she came into Nepali politics र नेपाली राजनीतिमा पहिलो पटक पहिलो महिला प्रधान राष्ट्रपतिको रूपमा पायो। हिजो पहिलो महिला प्रधानमन्त्री र पहिलो महिला राष्ट्रपति सँगै बसेको देखि फोटो एउटा हामीले सार्वजनिक भएको देख्यौँ। त्यो फोटो देख्दै गर्दाखेरि वुमेन इन पोलिटिक्स भनेर मलाई ठ्याक्क त्यो स्टेटमेन्ट याद आयो कि मलाई एकदमै गर्व महसुस भइरहेको थियो। ती कारणहरूले गर्दाखेरि म त्यहाँनिर थिएँ। तर आज तपाईँले हेर्नुभयो विद्यादेवी भण्डारीको सदस्यता त उहाँहरू रिन्यू गर्नको लागि तयार हुनुहुन्न। विद्यादेवी भण्डारी लडिरहनु भएको छ त्यो भित्र र केही समूहहरू लडेर अगाडि आउनुभयो। आउँदै गर्दाखेरि पनि उहाँहरूको हविगत के भयो त? त्यो त उहाँहरूकै प्रतिनिधिहरूले भोट हाल्नु भएको हो। त्यो उहाँहरूकै पार्टीभित्रका इन्टरनल कुरामा मैले कतिको भन्न मिल्ला नमिल्ला होइन, तर नमिल्दै गर्दाखेरि पनि as a Nepali citizen, as a voter म के चाहिँ भन्न सक्छु त भन्दाखेरि तपाईँहरूले छानेका, तपाईँहरूकै प्रतिनिधिले छानेको तपाईँहरूको नेताको फेस लिएर के तपाईँहरू चुनावमा जान सक्नुहुन्छ त भन्दा म गलत, मैले अघि पनि के भने म सडकमा किन गइरहेको थिएँ त भन्दाखेरि म यदि अन्याय भएको म हेरेर बस्छु, म मुखपत्र बन्छु भनेदेखि त्यो व्यक्ति पनि अपराधी हो भनेर जुन एउटा भाष्य निर्माण भइरहेको थियो त्यो भाष्य चाहिँ म निर्माण हुन दिन चाहन्नथिएँ। त्यस कारणले गर्दाखेरि म सडकमा गएँ र यो भन्दै गर्दा हिजो मेरो नेतृत्वले मेरो स्पिरिट बुझ्दैन, उसले गलत गर्छ भने यदि म त्यो हेरेर बस्छु भनेदेखि त म कत्रो ठुलो अपर्च्युनिस्ट हो के, त्यो त म स्वीकार्नको लागि तयार थिइनँ। त्यस कारणले गर्दाखेरि म बाहिर निस्केको हो र नेपालको संविधानले मलाई के स्वतन्त्र अधिकार दिएको छ त भन्दा म कुनै विचारमा अँगाल्न सक्छु, त्यो विचारमा छोड्न पनि सक्छु। नेपालको संविधानले दिएको राइट हो। हिजोको दिनमा मैले विश्वास गरे हो, जब 74 सालमा निर्वाचन भइरहेको थियो त्यतिखेर कत्रा ठुल्ठुला सपनाहरू थिए। ती सपनाहरूप्रति मैले मात्र होइन धेरैवटा युवाहरूले विश्वास गरेको हो, धेरै नेपाली जनताहरूले विश्वास गरेको हो। विश्वास गरेको भएको कारणले नै झन्डै बहुमतको सरकार उहाँहरू निर्माण गर्नको लागि सफल हुनुभयो।
तपाईँसँग मैले अलिकति फेरि पनि भने कतै मैले चाहिँ त्यो पार्टी हिजो जुन छोडेर जुन यता अर्को पार्टीमा प्रवेश गर्दै जाँदाखेरि मैले बेकार छोडेँ त्यो पार्टी भन्ने चाहिँ लागेको छैन मनमा?
हजुर। हजुर। हो, मलाई लागेको छैन। किन लागेको छैन भन्दाखेरि हजुर छैन छैन।
कतै कतै धोका भयो कि भन्ने जस्तो फिल भएको छैन?
किन भन्दाखेरि हजुर हजुर
अब मैले यो कुरा गरिरहँदाखेरि मैले तपाईँलाई फेरि पनि के भन्न चाहेँ भने अबको हाम्रो देशको अवस्था कस्तो होला, के होला,
अब के हो भन्दाखेरि हिजोको दिनमा जे नहुनु पर्ने थियो त्यो भयो होइन।
सुधार हुन्छ, अब सबै कुरा राम्रा हुँदै जान्छन्, जेनजीले गरेको आन्दोलन ठिक थियो।
हजुर, यसमा चाहिँ I think I want to take pause होइन, र म रिफ्लेक्ट गर भन्न चाहन्छु मान्छेहरूलाई। किन भन्दा अहिले हामी यस्तो रसको अवस्थामा छौँ होइन, हामी सबैलाई रस गर्नु छ, हामीलाई आजै सबै थोक पाउनु छ, आजै देश अमेरिका भइदियोस् भन्ने हामी परिकल्पना गरिरहेका छौँ। तर हामी प्र्याक्टिकल पनि हुनुपर्छ, यत्तिकै सपना देखाएर हुँदैन के। हिजोको दिनमा हामी किन निराश भयौँ त भनेर भन्छौँ भन्दाखेरि हामीले चाहिँ पुरा नहुने सपनाहरू हामीले बाँड्यौँ जनतालाई, जुन पुरा गर्न सम्भव थिएन त्यो समयको लागि। अब हामीले सम्भव हुन सक्ने, पुरा गर्न सक्ने सपनाहरू देखाउने हो कि। र यदि कोही पनि अहिले चाहिँ पुरा हुन नसक्ने सपनाहरू लिएर जान्छ भनेदेखि चाहिँ म त्यसलाई पोलिटिकल फ्रडको नाम दिन्छु कि। किन पोलिटिकल फ्रडको नाम दिन्छु त भन्दाखेरि उहाँहरू त्यस्ता एजेन्डा बोकेर गइरहनु भएको छ जुन एजेन्डा त्यो क्षेत्रको लागि कति समयसम्म पुरा होला त, 5 वर्षमा त्यो एजेन्डा पुरा गर्न सकिन्छ त भन्ने कुरा पनि हो। यी यावत कुराहरू लिएर हामी अगाडि जान्छौँ र यही कारणले गर्दाखेरि चाहिँ हजुरले मलाई अघि हेर्नुभयो are you hopeful वा पुरा हुन्छ त भनेर भन्दै गर्दाखेरि हिजोको दिनमा आन्दोलन गर्दै गर्दाखेरि पनि सडकमा त्यति मान्छे आउँछन् त भन्ने कुरा पनि क्वेसन थियो। तर आउँछन् आउँदैनन्, हामी रेस्पोन्सिबल सिटिजन हो, हामी यो एजेन्डामा म कन्भिन्स छु त भन्दा यस I am convince, त्यसो भने म चाहिँ जानुपर्छ, I don't know अरू आउँछ आउँदैन होइन।
जस्मिन ओझा भन्ने जुन नाम छ नि, जस्मिन ओझालाई जुन किसिमले चिनिन्छ नि, मलाई एकचोटि फेरि चिनाउनु त, जस्मिन ओझा भनेको को हो?
हजुर हजुर। अब कसले कसरी चिन्ने भन्ने कुरा हो होइन।
राजनीति गर्ने व्यक्तित्व हो कि समाजसेवी हो कि एउटा अभियन्ता हो कि?
हजुर, म एउटा युवा होइन जो एउटा नेपाली नागरिकता क्यारी गरेर हिँड्छ र जसलाई चाहिँ नेपालमा केही राम्रो भइदियोस् भन्ने अपेक्षा राखेर हिँडिरहेको छ, जसले नेसन फर्स्टको एजेन्डा बोक्छ, जसले चाहिँ नेपालमा आफू बन्ने भन्दा पनि नेपाल बनोस् भनेर हिँडिरहेको छ। त्यो एउटा सामान्य नागरिक युवाको रूपमा मात्र चिनिदिनु होला। एउटा सिटिजन जसले चाहिँ देशमा गलत भइरहेको छ भनेदेखि चाहिँ उसले त्यसको विरुद्ध बोल्छ, त्यस्तो खालको सिटिजन, प्रेसराइज ग्रुप खालको सिटिजन भनौँ न, क्रिटिसाइज गर्ने गलतप्रति।
मैले हाम्रो कार्यक्रम लगभग अन्तिम अन्तिमतिर आइसक्यौँ हामी होइन, यहाँ धेरै कुराहरू आइसके।
हजुर हजुर
मलाई यो प्रश्न राखिदिएको भए हुन्थ्यो या मलाई यो कुरा चाहिँ सोधिदिएको भए हुन्थ्यो, यो कुरा सोधेको भए मैले यो कुराहरू राख्थेँ, मलाई यो कुरा सोध्नै दिनु भएन तपाईँले, यो प्रश्न आउँदै आएन भन्ने खालका कुराहरू केही छन्?
हजुर हजुर। त्यस्तो त केही पनि छैन।
किनभने हामीले गरिबका लागि न्याय भन्ने कार्यक्रम चलाइरहँदाखेरि यो विषय चाहिँ आएको भए मैले बोल्थेँ भन्ने खालका कुराहरू पनि छन्।
हजुर, त्यस्तो केही पनि छैन खासै कुराहरू त होइन। तर म अन्तिममा के चाहिँ भन्न चाहन्छु त भन्दाखेरि हामी सबैजना अहिले यस्तो खालको सिचुएसनमा छौँ जुन सिचुएसनमा हामी होपफुल पनि छौँ, कतिजना हामी फ्रजाइल सिचुएसनमा पनि छौँ, देश कुन अवस्थामा जान्छ भन्ने कुरा हामीलाई थाहा छैन। त्यो हुँदै गर्दाखेरि चाहिँ हामीले चाहिँ अब देशलाई फेरि स्थिरतातर्फ फर्काउने हो भनेदेखि चाहिँ हामीले हाम्रो नेपालको संविधानले चाहिँ फेडरल डेमोक्रेटिक रिपब्लिकन स्टेट भनेर भनेको छ। त्यो भन्दै गर्दाखेरि अबको विकल्प भनेको चाहिँ चुनाव हो। त्यस कारणले गर्दाखेरि चाहिँ फागुन 21 मा चुनाव गराउनको लागि हामीले दबाब दियौँ र सकेसम्म हामीले के भनौँ त भन्दाखेरि त्यो चुनावमा चाहिँ युथहरू आउनुपर्छ, राम्रो एजेन्डा बोकेर आउनुपर्छ, जेन–जी म्यान्डेटलाई फलो गर्ने एजेन्डा बोकेर आउनुपर्छ भन्दै हामी अगाडि बढौँ। र भदौ 23 र 24 गते भएका जेन–जी विद्रोहमा जे जे भए प्लिज त्यो कुरा चाहिँ तपाईँहरूले नबिर्सिदिनु होला, त्यो सम्झेरै तपाईँहरूले मतदान गर्नुहोला भनेर म रिक्वेस्ट गर्न चाहन्छु। र अबको विकल्प भनेको चुनाव हो, चुनाव गरौँ भन्न चाहन्छु।
हुन्छ, समय दिनुभयो, यहाँले आफ्ना विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
हजुरलाई पनि धन्यवाद, thank you.
आदरणीय दर्शकवृन्द, यहाँलाई आजको कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। हामी सामाजिक सञ्जालमा पनि छौँ। यो भन्दै मलाई र मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।